के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलबाट बिल्कुल बेसिकदेखि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ अनलाइनको माध्यमबाट भने नयाँ कक्षा 2082 साल वैशाख 5 गतेदेखि सुरु हुँदैछ। 2082 वैशाख 5 गतेदेखि सुरु हुँदैछ। समय साँझ 6 बजेदेखि 7 बजेसम्म, साँझ 6 बजेदेखि 7 बजेसम्म। र मेरो वाट्सएप नम्बर छ 9861244988। यदि हजुरहरू क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले मलाई वाट्सएपमा यो नम्बरमा म्यासेज गर्नुहोला। तपाईलाई सम्पूर्ण जानकारी क्लास सम्बन्धी म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु। र फोन नगर्नुहोला प्लिज सकेसम्म, किनभने फोन गर्दाखेरि फोन उठ्ने सम्भावना एकदमै कम हुन्छ। यदि वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमै रिप्लाई आउँछ र क्लास सम्बन्धी सम्पूर्ण इन्फर्मेसन्स म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु। Hello everyone, welcome back to my channel. Friends, हामी इङ्ग्लिस बोल्न सक्ने हुनको लागि चाहिँ हामीले इङ्ग्लिसमा लेखिएका कुराहरूलाई फरर नअड्किकन मजाले पढ्न सक्ने हुनुपर्छ। त्यही कुरालाई मध्यनजर गर्दै आजको भिडियोमा मैले तपाईहरूलाई इङ्ग्लिसलाई कसरी पढ्ने र त्यसलाई नेपालीमा कसरी बुझ्ने, त्यसले भन्न खोजेको कुरा के हो भन्ने कुरा नेपालीमा कसरी बुझ्ने, यो कुरा सिकाउनको लागि आज मैले तपाईहरूको लागि एउटा एस्से लिएर आएको छु, इङ्ग्लिस एस्से, जसलाई म एक एक गरी नेपालीमा ट्रान्सलेट गर्नेवाला छु। सो यो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। र यो एस्सेलाई ट्रान्सलेट गर्ने क्रममा यहाँ विभिन्न यस्ता इङ्ग्लिस वर्डहरू आउँछन् जुन चाहिँ तपाईहरूको दैनिक जीवनमा अति नै महत्त्वपूर्ण साबित हुन सक्छ। सो यो भिडियो हेर्दै गर्दा, मैले सिकाउँदै गर्दा तपाईँले नयाँ नयाँ वर्ड मिनिङहरू जति पनि आउँछन् ती वर्ड मिनिङहरूलाई आफ्नो कपीमा सार्नुहोस् अनि त्यसपछि त्यसलाई याद गर्नुहोस्, ताकि तपाईँले त्यसलाई आफ्नो दैनिक जीवनमा इङ्ग्लिस बोल्नको लागि, लेख्नको लागि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त। ल, अब सुरु गरौँ हाम्रो आजको इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन। अब हाम्रो यो एस्सेको टपिक छ role of technology in education. Role भनेको भूमिका, अफ टेक्नोलोजी भनेको प्रविधिको, टेक्नोलोजी भनेको प्रविधि, प्रविधिको भूमिका इन एजुकेसन शिक्षामा, शिक्षामा प्रविधिको भूमिका भन्ने टपिकमा यहाँ एस्से छ। यसलाई अब एक एक गरी नेपालीमा ट्रान्सलेट गरौँ है त। यसले भन्न खोजेको कुरा, यहाँ भएका हरेक सेन्टेन्सहरूको ग्रामर स्ट्रक्चर के छ, कसरी बनेका छन्, यी यावत कुराहरूलाई म एक एक गरी एक्सप्लेन गर्नेछु है त। अब सुरु गरौँ हाम्रो पहिलो सेन्टेन्सबाट। पहिलो सेन्टेन्स के छ हेर्नुहोस्, technology plays an important role in education today. यो पहिलो सेन्टेन्स भयो। अब टेक्नोलोजी भनेको प्रविधि, प्रविधिले प्लेज, यो प्लेज भनेपछि यो हाम्रो सिम्पल प्रेजेन्टमा छ, B5 simple present टेन्समा युज हुन्छ। टेन्स पनि सिक्नुपर्छ, टेन्स नजानी त केही पनि हुनेवाला छैन हैन। प्रविधिले खेल्छ। एन इम्पोर्टेन्ट रोल भनेको एउटा महत्त्वपूर्ण भूमिका। अब यो इम्पोर्टेन्ट भनेको यसको साउन्ड चाहिँ इम्पोर्टेन्ट ई भवेल साउन्ड भएको कारणले यसमा एन आएको है त। एउटा महत्त्वपूर्ण भूमिका खेल्छ इन एजुकेसन शिक्षामा, टुडे भनेको आज। अब यसलाई हामीले सरल नेपालीमा बुझ्दा चाहिँ कसरी बुझ्नुपर्छ भने मैले धेरै भिडियोमा सिकाएको छु। सबैभन्दा पहिला हामीले सब्जेक्टलाई बोल्नुपर्छ अनि सब्जेक्टलाई बोलेपछि हामी कहाँ जानुपर्छ, लास्टमा जानुपर्छ यसरी है त। अब यसले के भन्छ भने प्रविधिले आजको शिक्षामा, इन एजुकेसन टुडे भनेको आजको शिक्षामा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। Okay, simple present tense. Next, it helps both students and teachers in many ways. It भनेको यसले, हेल्प्स भनेको सहयोग गर्छ। यो पनि हाम्रो B5 छ, यो पनि हाम्रो सिम्पल प्रेजेन्ट टेन्स नै हो। यसले सहयोग गर्छ, मद्दत गर्छ। बोथ स्टुडेन्ट्स एन्ड टिचर्स भनेको विद्यार्थीहरू र शिक्षकहरू दुवैलाई, इन मेनी वेज भनेको धेरै तरिकाले है त। यसले चाहिँ धेरै तरिकाले शिक्षक र विद्यार्थी दुवैलाई के गर्छ, मद्दत गर्छ, सहयोग गर्छ। First, it gives students easy access to information any time and from anywhere. यसमा दुईटा ई आएछ, ल हेर्नुहोस्। फर्स्ट भनेको पहिलो, धेरै तरिकाले यसले सहयोग गर्छ। पहिलो कुरा के हो भन्दा, पहिलो सहयोग यसले कसरी गर्छ भन्दा, it gives students easy access to information any time and from anywhere.
It gives भनेको यसले दिन्छ, यो पनि सिम्पल प्रेजेन्ट टेन्स। हेर्नुहोस्, सिम्पल प्रेजेन्ट टेन्स चाहिँ सबभन्दा बढी युज हुन्छ एस्सेहरू लेख्दाखेरि, फ्री राइटिङ लेख्दाखेरि है। यसले दिन्छ स्टुडेन्ट्स यानि विद्यार्थीहरूलाई दिन्छ। के दिन्छ भन्दा इजी एक्सेस, इजी भनेको सहज सजिलो, एक्सेस भनेको पहुँच, पहुँच दिन्छ। टु इन्फर्मेसन भनेको सूचनाहरूमा क्या, सूचनाहरूमा जानकारीहरूमा चाहिँ सहजै पहुँच दिन्छ। एनी टाइम कुनै पनि समय, एन्ड र फ्रम एनीवेयर यानि कुनै पनि ठाउँबाट, संसारको कुनै पनि ठाउँबाट। टेक्नोलोजीले चाहिँ के गर्छ, कुनै पनि समयमा कुनै पनि ठाउँबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ जानकारीहरूसम्म चाहिँ सहज पहुँच दिन्छ अरे कि। टेक्नोलोजीको मद्दतबाट चाहिँ सजिलै विद्यार्थीहरूले जानकारीहरू हासिल गर्न सक्छन्, विभिन्न सूचनाहरू हासिल गर्न सक्छन् भनिरहेछ यसले। With the help of computers, internet and mobile phones, students can find answers to their questions and learn about different topics from anywhere. अहिले मैले जसरी पढिरहेको छु नि, यही कुरालाई तपाईँले सर्र पढ्न सक्ने हुनुपर्छ। कतिपय साथीहरूको चाहिँ रिडिङ नै राम्रो हुँदैन। यदि तपाईँले यसरी इङ्ग्लिसमा लेखिएका कुराहरूलाई राम्रोसँग पढ्न जान्नु भएन भने इङ्ग्लिस बोल्न कहिले पनि सक्नुहुन्न। जसरी मैले अहिले पढेँ नि, with the help of computers, internet and mobile phones, students can find answers to their questions and learn about different topics from anywhere. यसरी सर्र पढ्न सक्ने हुनुपर्छ। यो हरेक शब्दहरूलाई हाम्रो जिब्रोले राम्रोसँग चलाउन सक्ने भएन भने त इङ्ग्लिस बोल्न सकिँदैन। यो तरिकाले जानु पऱ्यो है। अब with the help of computers, internet and mobile phones भनेको के हो भने कम्प्युटर्स, कम्प्युटरहरू अनि इन्टरनेट र मोबाइल फोन्सको मद्दतले भनेको, विथ the help of भनेको को मद्दतले है त, कम्प्युटर, इन्टरनेट र मोबाइल फोनको मद्दतले स्टुडेन्ट्स can find, विद्यार्थीहरूले can find भनेको पाउन सक्छन् अथवा पत्ता लगाउन सक्छन्, आन्सर्स भनेको जवाफहरू है त, विद्यार्थीहरूले चाहिँ जवाफहरू पत्ता लगाउन सक्छन्। आन्सर्स टु their questions भनेको आफ्नो प्रश्नहरूको है त, आफ्नो प्रश्नहरूको जवाफ पाउन सक्छन्, भेटाउन सक्छन्। एन्ड र लर्न, लर्न भनेको सिक्नु। अब यो क्यान छ नि, वास्तवमा यो क्यान यहाँ पनि छ के, can learn हो के, तर दोहोऱ्याएर क्यान भन्नु नपर्ने भएर है त। Can find भने जस्तै can learn हो कि। यसरी एन्ड पछि आउने हेल्प एउटै हेल्पिङ भर्बहरू दोहोरिरहेछ भने त्यसलाई हामी लेख्दैनौँ कि, बोल्दैनौँ कि, त्यही भएर है त। र सिक्न सक्छन्, एन्ड can learn सिक्न सक्छन्, अबाउट भनेको बारेमा, डिफ्रेन्ट टपिक्स भनेको विभिन्न विषयहरूको बारेमा, विभिन्न टपिकहरूको बारेमा सिक्न सक्छन्, फ्रम एनिवेयर भनेको कुनै पनि ठाउँबाट। अब यसले के भन्न खोजेको रहेछ त भन्दा कम्प्युटर, इन्टरनेट र मोबाइल फोन्सको मद्दतले चाहिँ विद्यार्थीहरूले आफ्नो प्रश्नहरूको उत्तर पाउन सक्छन्, भेटाउन सक्छन् र जुनसुकै ठाउँबाट पनि विभिन्न टपिकहरूको बारेमा सिक्न सक्छन् भनेर भनिरहेको छ। कति लामो सेन्टेन्स छ हेर्नुहोस् त, यो यति लामो सेन्टेन्स पनि हामी आफै बनाउन सक्छौँ नि यदि ग्रामरको रुल जान्यौँ भने। अब यसमा can use भइरहेछ हैन। Online resources like e-books, YouTube videos, educational apps make learning more interesting and help students understand various subjects better. यो पनि एकदम लामो सेन्टेन्स है, सर्र पढ्न सक्नु पर्यो है। अनलाइन रिसोर्सेस यानि अनलाइन स्रोतहरू, लाइक जस्तै ई-बुक्स, आजकल छ नि अनलाइनका स्रोतहरू विभिन्न ई-बुक्स भन्छौँ, युट्युब भिडियोज, युट्युबमा भएका भिडियोहरू, एजुकेसनल एप्स भनेको विभिन्न अब एजुकेसनका एप्लिकेसनहरू हुन्छन्, एजुकेसन एप्सहरूले, online resources like e-books, YouTube videos, educational apps, यो पुरै सब्जेक्ट हो। अनि योभन्दा पछाडि पनि मेक आइरहेछ नि, मेक भनेको त भव वान हो, अनि सब्जेक्ट पछि भव वान आइरहेछ, यो सिम्पल प्रेजेन्ट टेन्स हो यो पनि। ओके, सिम्पल प्रेजेन्ट टेन्सलाई कहिल्यै छोड्दैन फ्री राइटिङमा। अब यसले भन्नु खोजेको के भने e books, YouTube videos, educational एप्लिकेसनहरू जस्ता अनलाइन स्रोतहरूले भन्नु खोजेको है त। अब मेक भनेको बनाउँछन्, अब लर्निङ भनेको सिकाइलाई, सो सिकाइलाई मोर इन्ट्रेस्टिङ भनेको अझै रोचक, मोरको मतलब अझै धेरै, अनि इन्ट्रेस्टिङको अर्थ रोचक भनेको यस्ता अनलाइन सोर्सेसहरूले चाहिँ सिकाइलाई अझै धेरै रोचक बनाउँछन्, इन्ट्रेस्टिङ बनाउँछन् र हेल्प भनेको सहयोग गर्छन्। अब यो हेल्पको लागि पनि सब्जेक्ट त्यही नै हो है त, र त्यही रिसोर्सेसहरूले चाहिँ सहयोग गर्छन् स्टुडेन्ट्सलाई भनेको विद्यार्थीहरूलाई, अन्डरस्ट्यान्ड भनेको बुझ्न, भेरियस सब्जेक्ट्स विभिन्न विषयहरू, बेटर भनेको अझै राम्रोसँग है त, अझै राम्रोसँग। अब यो सेन्टेन्सले भन्न खोजेको कुरा नेपालीमा ठ्याक्कै कसरी बुझ्ने त? अहिले मैले शब्द शब्दलाई गरेँ, अब ठ्याक्कै कसरी बुझ्ने भन्दा e books, YouTube videos, educational application जस्ता अनलाइन रिसोर्सेसहरूले सिकाइलाई अझै धेरै इन्ट्रेस्टिङ बनाउँछन् र विद्यार्थीहरूलाई चाहिँ विभिन्न सब्जेक्टहरू राम्रोसँग बुझ्न मद्दत गर्छन्। हेर्नुहोस् है, यसरी बुझ्नु पऱ्यो यसलाई। अब यहाँनिर यो हेल्प छ नि, यो हेल्प स्टुडेन्ट्स पछि चाहिँ यहाँनिर टु अन्डरस्ट्यान्ड गर्न पनि मिल्छ, तर हेल्पलाई चाहिँ एज अ कजेटिभ भर्ब पनि युज गरिन्छ। सो कजेटिभ भर्बको भिडियो तपाईँले हेर्नु भएको छ भने पक्कै पनि थाहा छ तपाईँलाई यसबारेमा। कजेटिभ भर्बको रूपमा युज गर्ने भएको कारणले हेल्पमा आजकल टु लगाइँदैन, तर लगायो भने पनि मिस्टेक चाहिँ हुँदैन। ओके, अब यस्तो यस्तो सेन्टेन्सहरू हामी आफै बनाउन सक्ने हुनको लागि चाहिँ हामीले इङ्ग्लिस ग्रामरका विभिन्न टपिकहरू सिक्नुपर्छ क्या, सेन्टेन्सहरू कसरी बनाउने भन्ने बारेमा। या त अरूले बनाइदिइराखेको सेन्टेन्स पढ्ने हो, पढेर बुझ्ने हो, तर आफै यस्तो सेन्टेन्सहरू बनाउन सक्ने हुनको लागि इङ्ग्लिस ग्रामरका विभिन्न टपिकहरू तपाईँहरूले सिक्नै पर्ने हुन्छ। र त्यस्तो विभिन्न बेसिकदेखि एडभान्ससम्मका विभिन्न टपिकहरू सिकेपछि आफ्नै सेन्टेन्सहरू तपाईँहरू क्रिएट गर्न सक्नुहुन्छ। अनि आफ्नै सेन्टेन्सहरू इङ्ग्लिसमा बनाउन सक्ने भइसकेपछि यस्तो बारेमा हामी आफै पनि लेख्न सक्छौँ, यस्तो सेन्टेन्सहरू हामी आफै बनाउन सक्छौँ है त। सो इङ्ग्लिसलाई पढेर चाहिँ बुझ्न पर्यो एउटा कुरा, अर्को कुरा यस्तो सेन्टेन्सहरू आफै पनि बनाउन सक्नु पर्यो। त्यसको लागि ग्रामरलाई तपाईँले बेसिकदेखि राम्रोसँग सिक्न जरुरी छ। ओके, ल अर्को छ, even in remote areas students can learn various subjects through online classes. Even in remote areas भनेको, रिमोट एरियाज भनेको दुर्गम क्षेत्र, दुर्गम क्षेत्रहरूमा पनि, दुर्गम क्षेत्रहरूमा समेत स्टुडेन्ट्स भनेको विद्यार्थीहरूले can learn भनेको सिक्न सक्छन्, भेरियस सब्जेक्ट्स विभिन्न विषयहरू, थ्रु भनेको मार्फत, अनलाइन क्लासेस भनेको अनलाइन कक्षाहरू। सो दुर्गम क्षेत्रमा समेत विद्यार्थीहरूले अनलाइन कक्षाको मद्दतबाट, अनलाइन कक्षाको मार्फत विभिन्न विषयहरू सिक्न सक्छन् भनेर भन्दैछ यो सेन्टेन्सले। Okay, technology also makes learning more interactive. प्रविधिले अब अल्सो भनेको पनि भइहाल्यो, अनि मेक्स भनेको बनाउँछ, प्रविधिले बनाउँछ, लर्निङ भनेको सिकाइलाई होइन, के बनाउँछ भन्दा मोर इन्टरेक्टिभ भनेको अझै धेरै इन्टरेक्टिभ मतलब अन्तर्क्रियात्मक, के अन्तर्क्रिया गर्ने भन्छौँ नि होइन, जस्तै अब विद्यार्थीहरू बिच, टिचरहरू बिच होइन, विभिन्न सूचनाहरूमा पहुँच हुन्छ नि त टेक्नोलोजीले गर्दा। अनि हाम्रो जुन सिकाइ छ नि त्यो चाहिँ त्यो एकोहोरो सिक्ने, किताब मात्रै पढ्ने होइन कि एकदम अन्तर्क्रियात्मक बनाउँछ अरे के हाम्रो सिकाइलाई चाहिँ है त, हाम्रो शिक्षालाई चाहिँ टेक्नोलोजीले। फर इक्जाम्पल, उदाहरणको लागि, instead of only reading about science they can watch videos or do virtual experiments भनेको इन्स्टेड अफ प्लस बिफोर मैले सिकाएको छु यसबारेमा। यदि तपाईँले इन्स्टेड अफ प्लस बिफोरलाई कसरी युज गर्ने मेरो भिडियो हेर्नु भएको छ भने तपाईँले बुझ्नुहुन्छ। इन्स्टेड अफको अर्थ हुन्छ सट्टामा। Instead of only reading about science भनेको विज्ञानको बारेमा विज्ञानको बारेमा मात्र पढ्नुको सट्टामा के, जस्तै विद्यार्थीहरूले पढ्छन् नि होइन, किताब पढ्छन्, अब त्यो किताब मात्र पढ्नुको सट्टामा चाहिँ उनीहरूले they can watch videos भनेको के हो, उनीहरूले they can watch हेर्न सक्छन् भिडियोज, उनीहरूले भिडियोहरू हेर्न सक्छन् कि त्यो पढ्नु मात्रको सट्टामा चाहिँ साइन्सको बारेमा पढ्नु मात्रको सट्टामा त उनीहरूले भिडियोहरू हेर्न सक्छन्, त्यहाँबाट उनीहरूको नलेज के हुन्छ, दिगो हुन्छ। अर अथवा do virtual experiments भनेको विभिन्न भर्चुअल प्रयोगात्मक कार्यहरू पनि उनीहरूले के गर्न सक्छन्, के यहाँबाट, जसले गर्दा उनीहरूको सिकाइ अझै धेरै के हुन्छ, प्रभावकारी हुन्छ र एकदम अन्तर्क्रियात्मक हुन्छ। यो भन्न खोजेको टेक्नोलोजीको कारणले। अब विभिन्न इतिहासका कुराहरू विद्यार्थीहरूले पढ्यो भने के हुन्छ, अब त्यो इतिहासको बारेमा एकोहोरो रटेको जस्तो पढेको जस्तो भन्दा विभिन्न भिडियोजहरूको थ्रुबाट होइन उनीहरूले हेर्ने अवसर पायो भने के हुन्छ, त्यो इतिहासमा आफू नभए पनि आफै त्यहाँ बसेर हेरेको जस्तो हुन्छ नि होइन। यो चाहिँ सबै टेक्नोलोजीको कारणले हुन्छ भन्न खोजेको। This helps them understand better. This यानि यसले हेल्प्स सहयोग गर्छ, देम उनीहरूलाई, अन्डरस्ट्यान्ड भनेको बुझ्न, बेटर अझै राम्रोसँग, यसले चाहिँ उनीहरूलाई अझै राम्रोसँग बुझ्नको लागि के गर्छ, सहयोग गर्छ। अब पढेर पनि केही कुरा त थाहा हुन्छ, तर विभिन्न भिडियोहरू हेर्दा के हुन्छ, त्यहाँबाट त दिमागमा राम्रोसँग बस्छ नि, अझै राम्रोसँग बुझिन्छ नि त विभिन्न भिडियोहरू हेरियो भने होइन। Another benefit is that technology allows students to learn at their own pace. Another benefit अर्को फाइदा is that मतलब अर्को फाइदा यो हो कि, अथवा अर्को फाइदा चाहिँ भनेको चाहिँ के हो भन्दा टेक्नोलोजी प्रविधिले अलाउज भनेको अनुमति दिन्छ, यो पनि B5 simple present टेन्समा छ। स्टुडेन्ट्स भनेको विद्यार्थीहरूलाई, टेक्नोलोजीले चाहिँ विद्यार्थीहरूलाई अनुमति दिन्छ टु लर्न सिक्न, एट their own pace भनेको उनीहरूको आफ्नै गतिमा, पेसलाई भन्छ गति, स्पिड भने पनि हुन्छ। टेक्नोलोजीले चाहिँ के गर्छ भने विद्यार्थीहरूलाई चाहिँ आफ्नै गतिले, आफ्नै गतिमा चाहिँ सिक्नको लागि अनुमति दिन्छ, यानि मद्दत गर्छ भन्न खोजेको हो। त्यो सेन्स बुझ्नुहोस् है, अनुमति दिनुको अर्थ सेन्स बुझ्नुहोस् यहाँ। अब हेर्नुहोस्, कतिपय विद्यार्थीले छिटो सिक्छन्, कतिपय विद्यार्थीले ढिलो सिक्छन् होइन। अनि टेक्नोलोजीले चाहिँ के गर्छ, आफ्नै स्पिडमा, आफ्नै तरिकाले, आफ्नै ढङ्गमा होइन, आफूले जसरी बुझिन्छ त्यसरी सिक्नको लागि के गर्छ, सहयोग गर्छ अथवा अनुमति दिन्छ है त। Some students may need more time to understand a topic while others may learn faster. अब हेर्नुहोस्, केही विद्यार्थीहरूले मे निड, मे भनेको सम्भावनामा हो क्या, मे निड, निड भनेको आवश्यक हुनु, केही विद्यार्थीहरूलाई चाहिँ आवश्यक पर्छ, आवश्यक पर्न सक्छ अथवा जरुरत हुन सक्छ। मोर टाइम भनेको धेरै समय, अझै धेरै समय, टु अन्डरस्ट्यान्ड भनेको बुझ्न, अ टपिक, केही विद्यार्थीहरूलाई चाहिँ कुनै टपिक बुझ्न अझै धेरै समय आवश्यक पर्न सक्छ। वाइल जबकि, वाइलको अर्थ यहाँ जबकि, अदर्स मे लर्न फास्ट भनेको अरूले चाहिँ छिट्टै सिक्न सक्छन्। केही विद्यार्थीहरूले छिट्टै सिक्न सक्छन् भने केही विद्यार्थीहरूलाई चाहिँ अझै धेरै समय लाग्न सक्छ नि त होइन, हो, अझै धेरै समय लाग्न सक्छ। यसमा मे हाम्रो हेल्पिङ भर्ब, मोडल भर्बको युज भइरहेको छ। Education apps can adjust lessons to fit each student's needs भनेको एजुकेसन एप्स भनेको एजुकेसनको जुन एप्लिकेसनहरू हुन्छ त्यो एप्लिकेसनहरूले चाहिँ can adjust भनेको समायोजन गर्न सक्छन्, समायोजन गर्नु भन्छ एडजस्टलाई, समायोजन गर्न सक्छन् अथवा मिलाएर राख्न सक्छन् भनेको। लेसन्स भनेको विभिन्न पाठहरूलाई to fit each student's needs भनेको के हो भने प्रत्येक विद्यार्थीको आवश्यकतालाई सुहाउने हिसाबले भनेको, टु फिट भनेको उनीहरूको आवश्यकतालाई भ्याउने हिसाबले, सुहाउने हिसाबले चाहिँ लेसन्सहरूलाई चाहिँ के गर्छ, पाठहरूलाई चाहिँ समायोजन गरेर राख्न सक्छ भनेको। कोही विद्यार्थीहरूले छिटो सिक्छन्, कसैले ढिलो सिक्छन्। अब विभिन्न युट्युबमा हामीले भिडियोहरू हेर्दा के हुन्छ, कुनै कुरा ढिलो सिक्ने विद्यार्थीहरूले बिस्तारै पज गर्दै गर्दै रोकी रोकी पनि हेर्न मिल्छ। अब छिटो बुझ्नेहरूले सर्र पनि हेर्न सक्छन्। सो यो आफ्नै स्पिडमा सिक्न चाहिँ के गर्छ, टेक्नोलोजीले उनीहरूलाई मद्दत गर्छ भन्दैछ। Technology also helps teachers in many ways. अब यो चाहिँ विद्यार्थीको कुरा भयो अघि, अब टिचरको पनि कुरा आयो। प्रविधिले इन मेनी वेज भनेको धेरै तरिकाले शिक्षकहरूलाई पनि मद्दत गर्छ। हेल्प्स भनेको यो B5 हो जुन सिम्पल प्रेजेन्ट टेन्समा छ। टेक्नोलोजीले चाहिँ के गर्छ, प्रविधिले चाहिँ टिचरहरूलाई पनि विभिन्न तरिकाले सहयोग गर्छ। विद्यार्थीलाई त गर्छ नै, टिचरहरूलाई पनि गर्छ। अब कसरी? They can create lessons easily, give quick feedback and stay connected with students online. भनेको they can create lessons, उनीहरूले चाहिँ can create भनेको सिर्जना गर्न सक्छन्, बनाउन सक्छन्, लेसन्स पाठहरू इजिली, उनीहरूले चाहिँ इजिली लेसन्सहरू क्रिएट गर्न सक्छन्, पाठहरू बनाउन सक्छन्। अनि गिभ क्विक फिडब्याक भनेको एकदम छिटो छिटो फिडब्याकहरू दिन सक्छन्, भनेको फिडब्याक यानि पृष्ठपोषणहरू दिन सक्छन्, प्रतिक्रियाहरू दिन सक्छन्। एन्ड स्टे कनेक्टेड भनेको सम्पर्कमा रहन सक्छन्, कनेक्टेड रहने भनेको सम्पर्कमा रहन सक्छन् विथ स्टुडेन्ट्स, विद्यार्थीहरूसँग अनलाइन भनेको अनलाइन चाहिँ के हुन्छ, विद्यार्थीहरूसँग इन्टरनेटको मद्दतबाट विद्यार्थीहरूसँग चाहिँ उनीहरू सम्पर्कमा रहन सक्छन्। विद्यार्थी र शिक्षकहरू सँगै फिजिकल्ली सँगै उपस्थित नभए पनि अनलाइनको मद्दतबाट सम्पर्कमा रहन सक्छन्। यो एउटा के हो, फाइदा हो हैन, टिचरहरूको लागि पनि फाइदा हुन्छ यसले भनेको। अनि यहाँनिर जुन यो can create छ नि, अनि यहाँनिर चाहिँ गिभ मात्र छ, स्टे मात्र छ नि, यो क्यान यहाँ पनि छ, यो क्यान यहाँ पनि छ, तर अगाडि एउटा मोडल भर्ब युज भइसकेपछि दोहोऱ्याएर हामी त्यसलाई लेख्ने बोल्ने गर्दैनौँ, त्यही भएर मात्र यहाँ देखिँदैन है त। ल, अब यसले भन्न खोजेको कुरा के रहेछ भन्दा they can create भनेको टिचरहरूले, दे भनेको टिचरहरूलाई भन्छ यसले, उनीहरूले चाहिँ सजिलै तरिकाले लेसन्सहरू क्रिएट गर्न सक्छन्, अनि क्विक फिडब्याकहरू, क्विक एकदम छिटो छिटो प्रतिक्रियाहरू दिन सक्छन् र विद्यार्थीहरूसँग चाहिँ अनलाइन सम्पर्कमा रहन सक्छन् भनेको है त। यसरी बुझ्नु पर्यो। Technology helps in better communication among teachers, students and parents. प्रविधिले हेल्प सहयोग गर्छ, इन बेटर कम्युनिकेसन भनेको अझै राम्रो कम्युनिकेसनमा के, सञ्चारमा, अमङ भनेको बिचमा, among teachers, students and parents भनेको शिक्षक, विद्यार्थी र अभिभावकहरूको बिचमा चाहिँ प्रविधिले के गर्छ, एउटा अझै राम्रो सञ्चारमा हेल्प गर्छ क्या। टिचर, स्टुडेन्ट र प्यारेन्ट्सहरूको राम्रो कम्युनिकेसनमा यसले के गर्छ, हेल्प गर्छ अरे, होइन। अब दुईजना बिच, दुईवटा टिचर्स र स्टुडेन्ट्स बिच भने भए बिट्विन हुन्थ्यो, दुईवटा कुरा बिच भए भए। यसमा तिनवटा छ, दुईभन्दा बढी हुने बित्तिकै हामीले त्यसलाई बिट्विन युज नगरेर अमङको प्रयोग गर्नुपर्छ है त। ल, टिचर, स्टुडेन्ट्स र प्यारेन्ट्स सिकाइको लागि त यो तिनवटै महत्त्वपूर्ण छ र टिचर्स, स्टुडेन्ट्स र प्यारेन्ट्सहरूको बिचमा चाहिँ राम्रो कम्युनिकेसन बिल्डअप गर्नको लागि यसले के गर्छ, हेल्प गर्छ है त। जस्तै ड्युरिङ कोभिड पेन्डेमिक भनेको कोरोना आएको थियो नि जुन, कोभिडको महामारीको समयमा, ड्युरिङको अर्थ के हुन्छ, कोभिडको महामारीको समयमा, त्यो बेलामा, त्यो अवधिभर भन्न खोजेको। Online education became a lifeline for students when schools were closed भनेको अनलाइन एजुकेसन, अनलाइन शिक्षा चाहिँ बिकेम भनेको बन्यो, अ लाइफ लाइन भनेको के हो, लाइफ लाइनको अर्थ हुन्छ जीवन रेखा टाइपको होइन, भनेको जिन्दगी के जीवन रेखा बन्यो। फर स्टुडेन्ट्स विद्यार्थीहरूको लागि भनेको कोभिडको बेलामा चाहिँ अनलाइन एजुकेसन चाहिँ विद्यार्थीहरूको लागि चाहिँ एउटा लाइफ लाइन बन्यो होइन। वेन यानि जब, स्कुल्स वेयर क्लोज्ड, यो वेयर क्लोज्ड भनेको वेयर प्लस भी थ्री, भी थ्री भनेको वेयरसँग भी थ्री आउने बित्तिकै यो हाम्रो के हुन्छ भने प्यासिभ भोइस हुन्छ। जब विद्यालयहरू बन्द गरिएको थियो, कोभिडको बेलामा त विद्यालयहरू त बन्द भएका थिए, बन्द गरिएको थियो, त्यो बेलामा त अब विद्यार्थी र शिक्षकहरू बिच त सम्पर्क रहने माध्यम के बन्यो त भन्दा अनलाइन इन्टरनेट भयो। इन्टरनेटको माध्यमबाट अनलाइन एजुकेसनबाट चाहिँ विद्यार्थी र टिचरहरू बिच टिचिङ लर्निङ प्रोसेसलाई कन्टिन्यू राखियो होइन। सो त्यो चाहिँ विद्यार्थीहरूको लागि एउटा जीवनरेखा के, जीवनरेखा जस्तै भयो नि त इन्टरनेट त होइन, अनलाइन एजुकेसन त, त्यही भन्न खोजेको। बिकेम भनेको बन्यो, यो पनि भी टू हो, सिम्पल पास्ट टेन्समा युज भएको छ। सिम्पल पास्ट टेन्सको प्यासिभ भनेको चाहिँ was were plus V3 हुन्छ फेरि है त। ल, प्यासिभ भोइस पनि त्यति नै महत्त्वपूर्ण छ सिक्नको लागि। Students can also work together on different projects using tools like Google Docs. अब विद्यार्थीहरूले can also work भनेको उनीहरूले काम गर्न सक्छन् होइन, टुगेदर सँगसँगै, अन डिफ्रेन्ट प्रोजेक्ट्स भनेको विभिन्न परियोजनाहरूमा, युजिङ भनेको प्रयोग गरेर, टुल्स भनेको सामग्रीहरू, लाइक गुगल डक्स। यसलाई बुझ्ने चाहिँ कसरी, यो त हुबहु एक एक गरी शब्द शब्दलाई भयो, यसरी बुझ्नु पऱ्यो। विद्यार्थीहरूले चाहिँ गुगल डक्स जस्ता टुलहरूको प्रयोग गरेर, उल्टो उल्टो आउनुपर्छ क्या, हेर्नुहोस् त, विद्यार्थीहरूले पहिला सब्जेक्ट बोल्ने अनि लास्टमा जाने, गुगल डक्स जस्ता टुलहरूको प्रयोग गरेर अन डिफ्रेन्ट प्रोजेक्ट्स भनेको विभिन्न प्रोजेक्टमा सँगसँगै काम पनि गर्न सक्छन् भने, सँगसँगै उनीहरूले काम पनि गर्न सक्छन् साथसाथै होइन। ल, विभिन्न अनलाइन वेबसाइटहरू हुन्छ, त्यस्तो वेबसाइटहरू प्रयोग गरेर विभिन्न प्रोजेक्ट वर्कहरू पनि सँगसँगै गर्न सक्छन् विद्यार्थीहरूले। ल, त्यसै गरी इन कन्क्लुजन, इन कन्क्लुजन भनेको निष्कर्षमा भन्नुपर्दा होइन, कुनै पनि कुरालाई अन्त्य गर्दा हामी यसरी युज गर्छौँ। Technology makes education easier, enjoyable, more interesting and more personalized if used wisely भनेको प्रविधिले मेक्स बनाउँछ एजुकेसन, एजुकेसनलाई बनाउँछ, कस्तो बनाउँछ भन्दा इजियर अझै सजिलो, इन्जोएबल भनेको के हो, एकदम अब रमाइलो होइन, एकदम इन्जोएबल भनेको एकदम इन्जोय गर्ने, मजा मजा बनाउँछ यसले। मोर इन्ट्रेस्टिङ भनेको अझै रोचक, एन्ड मोर पर्सनलाइज्ड भनेको अझै व्यक्तिगत बनाउँछ, मतलब हामी व्यक्तिगत रूपमा एक्लै बसेर पनि धेरै कुरा सिक्न सक्छौँ क्या, त्यो भन्न खोजेको टेक्नोलोजी भएपछि है त। अब टेक्नोलोजीले चाहिँ के गर्छ, एजुकेसनलाई चाहिँ सजिलो बनाउँछ, इन्जोएबल बनाउँछ, अझै रोचक बनाउँछ र अझै व्यक्तिगत मोर पर्सनलाइज्ड बनाउँछ। If used wisely भनेको इफ, यो सर्टकटमा लेखा हो, if it is used wisely भन्न खोजेको हो, यो प्यासिभ भोइसलाई कन्ट्र्याक्सन गरे हो क्या। यदि यसलाई बुद्धिमान तरिकाले, वाइजलीको अर्थ हुन्छ एकदम बुद्धिमान तरिकाले प्रयोग गरियो भने यसले चाहिँ हाम्रो एजुकेसनलाई एकदमै सजिलो, एकदमै रोचक होइन र एकदमै व्यक्तिगत बनाउन सक्छ भन्दैछ। जस्तै अब इन्टरनेट छ घरमा, मोबाइलमा अनावश्यक कुराहरू हेऱ्यो भने त त्यहाँबाट त पर्सनलाइज त बनायो, व्यक्तिगत त बनायो, तर नचाहिने कुरा हेरेर त केही सिक्न सकिँदैन। राम्रो तरिकाले, बुद्धिमान तरिकाले त्यसलाई प्रयोग गर्ने हो भने हामीले धेरै कुराहरू सिक्न सक्छौँ। It helps students learn better and teachers teach more effectively. It यसले हेल्प सहयोग गर्छ विद्यार्थीहरूलाई, लर्न बेटर भनेको राम्रोसँग सिक्नलाई, यसले विद्यार्थीहरूलाई अझै राम्रोसँग सिक्नको लागि मद्दत गर्छ र टिचरहरूलाई पनि मद्दत गर्छ। के गर्न? टिच भनेको पढाउन, सिकाउन, मोर इफेक्टिभली भनेको अझै प्रभावकारी तरिकाले, अझै धेरै प्रभावकारी तरिकाले पढाउन सिकाउनको लागि चाहिँ के गर्छ? मद्दत गर्छ शिक्षकहरूलाई पनि। सो विद्यार्थीहरूको लागि पनि मद्दत गर्छ र शिक्षकहरूलाई पनि मद्दत गर्छ। एजुकेसनमा यस्तो रोल प्ले गर्छ यसले है त। It prepares students for the future and helps them gain knowledge beyond text books भनेको इट यसले प्रिपेयर्स भनेको तयार पार्छ, यो पनि V5 छ सिम्पल प्रेजेन्ट टेन्समा। स्टुडेन्ट्स विद्यार्थीहरूलाई, फर the future भनेको भविष्यको लागि, यसले विद्यार्थीहरूलाई भविष्यको लागि तयार पार्छ एन्ड र हेल्प्स देम उनीहरूलाई सहयोग गर्छ, के गर्न भन्दा गेन भनेको प्राप्त गर्नु, प्राप्त गर्न, नलेज प्राप्त गर्न सहयोग गर्छ। बियोन्ड भनेको बाहिरको, बाहिर, टेक्स्ट बुक्स भनेको टेक्स्ट बुक्सको मतलब किताब हो, किताबभन्दा बाहिर के, किताबभन्दा बाहिरका ज्ञानहरू आर्जन गर्न, ज्ञानहरू हासिल गर्न, ज्ञानहरू प्राप्त गर्न चाहिँ सहयोग गर्छ अरे। विद्यार्थीहरूलाई भविष्यको लागि पनि यसले तयार पार्छ र किताबभन्दा बाहिरका ज्ञानहरू हासिल गर्न यसले सहयोग गर्छ, मद्दत गर्छ है त। किताब मात्रै पढेर त किताबभित्र जे जे छ त्यो मात्रै सिकिन्छ, तर प्रविधिको प्रयोग गर्ने हो भने हामीले किताबभन्दा बाहिरका धेरै कुराहरू सिक्न सक्छौँ। Technology has truly change the way we learn भनेको टेक्नोलोजी प्रविधिले ह्याज V3, ह्याजसँग V3 भनेको प्रेजेन्ट पर्फेक्ट टेन्स है त। टेक्नोलोजीले चाहिँ ट्रुलीको मतलब साँच्चै नै, साँच्चै नै परिवर्तन गरेको छ। The way भनेको तरिका, we learn भनेको हामीले सिक्ने, जुन तरिकाले हामी सिक्छौँ नि हो त्यो तरिका चाहिँ टेक्नोलोजीले के गरेको छ, साँच्चै नै परिवर्तन गरिदिएको छ भनेको। हामीले सिक्ने तरिकालाई नै टेक्नोलोजीले, प्रविधिले चाहिँ परिवर्तन गरिदिएको छ भनेर भनिरहेको छ। सो हेर्नुहोस् त, यसमा जति पनि सेन्टेन्सेसहरू आए आजको टपिकमा, यी सेन्टेन्सहरू कुनै न कुनै ग्रामरको स्ट्रक्चरहरूबाट बनेका छन् र विभिन्न वर्ड मिनिङहरू पनि कति सजिला वर्ड मिनिङहरू छन् जुन हामी हाम्रो दैनिक जीवनमा एभ्रिडे प्रयोग गरिरहेका हुन्छौँ। यस्ता शब्दहरू हामीले जान्नुपर्छ र ती शब्दहरूलाई कसरी सेन्टेन्सको रूप दिने, कसरी सेन्टेन्समा प्रयोग गर्ने, यो पनि हामीले जान्नुपर्छ। त्यसको लागि तपाईँले ग्रामरलाई बेसिकदेखि राम्रोसँग सिक्नुपर्छ। ग्रामरका केही कन्सेप्टहरू राम्रोसँग जानेपछि हामीलाई सेन्टेन्स फर्मेसन गर्न सजिलो हुन्छ। र कुनै पनि टपिकको बारेमा यो शिक्षामा प्रविधिको भूमिका मात्र होइन, तपाईँले कुनै पनि टपिकमा, कुनै पनि टपिकको बारेमा लेख्न बोल्न मजाले सक्नुहुन्छ यदि सेन्टेन्स बनाउन सक्नुभयो भने। So if you are able to make sentences then you will be able to give your opinion, to express your feelings about anything, about any topic. तपाईँले आफूलाई लागेको कुराहरू कुनै पनि टपिकको बारेमा चाहिँ मजाले इङ्ग्लिसमा एक्सप्लेन गर्न सक्नुहुन्छ। तर यदि सेन्टेन्सहरू बनाउन सक्नुहुन्न भने it will never be possible for you to make sentences, to express your feelings in English है त। इङ्ग्लिसमा तपाईँहरूको आफ्नो जुन फिलिङ्स छ त्यसलाई पनि त एक्सप्रेस गर्नु पऱ्यो, इङ्ग्लिसमा बोल्नु पऱ्यो, लेख्नु पऱ्यो। यो सबै काम गर्नुको लागि चाहिँ English grammar is very very important है त। इङ्ग्लिसको ग्रामर चाहिँ एकदम महत्त्वपूर्ण छ। जस्तै मैले विभिन्न टेन्सहरू, विभिन्न मोडल भर्बहरू, can, मे विभिन्न आयो नि यसमा, यो सबैहरू यसमा आइरहेछन्। यसमा त अझ बेसिक कुराहरू छ, अझ एडभान्स्ड कुराहरू कमै युज भएको छ यसमा है त। सो तपाईँहरूले सिक्नुपर्छ राम्रोसँग। अनि यस्तो इङ्ग्लिसमा लेखिएका कुराहरूलाई सरर पढ्न सक्ने पनि तपाईँहरू हुनुपर्छ, अनि मात्र इङ्ग्लिसमा फ्लुएन्सी आउँछ र बोल्न सकिन्छ। ओके, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई प्लिज सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि टपिक तपाईँको नछुटोस्। अब नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।